फागुन 21 गते चुनाव नभयो भने संसद पुनर्स्थापना हुन सक्छ। त्यतिखेर सानले एमाले फेरि के भन्छ भने हामीले गर्दा भयो, तिमीहरू त सबैजना चुनाव जान्छु भने देख्यौ भनेर भन्न पाउँछ नि फेरि संसद। त्यो भन्ने बाटो पनि राखेको पहिलेदेखि, दूरदर्शी छन् क्या केपी ओली। त्यसो भएकोले तपाईँले के हुन्छ भने संसद पुनर्स्थापना हुनु हुँदैन भन्यो भने मैले फेरि मुद्दा हालिदिन्छन्। संसदमा भएको विचाराधीन मुद्दामा त बोल्ने को भन्लान् फेरि? संसद विचाराधीन मुद्दा छ, त्यो न्यायमूर्तिहरूको कुरा हो। तर मलाई एउटा यस्तो विश्वास छ, मुद्दाको नौसी म पनि केही मुद्दाहरू हेर्छु, आज मुद्दा दर्ता हुन्छ, पेशी चाहिँ 6 महिना पछाडि हुन्छ। त्यसो गरेर अब त कति महिना बाँकी छ, यो महिना मङ्सिर, पुस, माघ, फागुन, 3 महिना, 3 महिना 10 दिन बाँकी छ अब चुनाव हुनलाई। एउटा पेशी मात्रै 3 महिना पछाडि दियो भने, फागुनको 22 गतेको पेशी दियो भने अथवा फागुनको 25 गतेको पेशी सार दियो भने सब काम चुप भयो नि त, होइन?
भयो।
त्यसो भएपछि तर सुशीला कार्कीलाई अथवा चुनाव चाहनेहरूलाई मेरो के अनुरोध छ भने चुनाव नभयो भने फागुन 21 गते म्याद बढाउन पाइँदैन। म्याद बढाउन खोज्नुभयो भने सर्वोच्च अदालत पनि स्वतन्त्र निकाय हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, उसले पनि उसको पनि विवेक भएका न्यायिक मनहरूले गर्दा किन धेरै दिनसँग संसदविहीन राख्यो भने वैदेशिक हस्तक्षेप बढ्छ, त्यो पनि सर्वोच्चको न्यायाधीशहरूले बुझ्नुपर्छ। धेरै दिनसम्म संसदविहीन राख्यो भने वैदेशिक हस्तक्षेप बढ्न सक्छ, धेरै दिनसम्म नागरिक समाजको सरकार चलाएर हुँदैन। त्यसो भए 6 महिनाभित्र चुनाव गराउन सक्छन् भने सक्छन्, त्यही म्यान्डेट राष्ट्रपतिले दिएको छ। त्यो म्यान्डेट पुरा गर्न सकिनन् भने संसद पुनर्स्थापना गरिदिएर देशलाई ट्र्याकमा अथवा त्यही संविधानलाई बचाउने काम गरेर वैदेशिक हस्तक्षेपबाट बचाउन मात्रै। अब दुईवटा स्टेप छ, एउटा वैदेशिक हस्तक्षेप भएर नेपाल सिक्किमीकरण हुन्छ कि भन्ने डरले सेनाले एक दिन 24 घन्टा चुप लाएर बसिदियो, देशलाई बचायो, सेनालाई मुरी मुरी धन्यवाद सबैले दिएकै छन्। अब सर्वोच्च अदालतले पनि फागुन 21 गतेसम्म चुनाव गराउने हो भने त्यतिसम्म सहन सकिन्छ, राष्ट्रपतिको छ, वैदेशिक अरे भारतले, अमेरिकाले, चिनले समर्थन गरिसकेको अवस्था छ। त्यसैले अहिले यो सरकार लिगल सरकार हो, तर फागुन 21 चुनाव गराउन सकेन भने त फेरि प्रश्नै प्रश्न उठ्छ, अनि फेरि विदेशी चलखेल बढेर यहाँ विद्रोह हुन थाल्यो भने त्यतिखेर बचाउने काम अब फेरि सधैँ सेनाको काम हुँदैन। अब सर्वोच्च अदालतले पनि के गर्छ भने संसद पुनर्स्थापना गरिदिएर देश विदेशीको चङ्गुलमा पन्जामा फस्नबाट बचाउनुपर्छ। तर त्यो कुनै हो दोस्रो स्टेप, पहिलो स्टेप फागुन 21 गतेको निर्वाचन नै हो। अब यो कुरा दुइटै बुझेकोले सर्वोच्च अदालतलाई फागुन 21 गते निर्वाचन नभएको अवस्थामा संसद पुनर्स्थापना गरिदिनको लागि पनि प्रधान न्यायाधीशको जुन चासो थियो नि, सांसदहरू त आएन नि त मुद्दा हाल्न भनेर, त्यो चासोलाई नैतिक रूपमा एमाले पुरा गरिदिएको। यसलाई एकदम ठुलो भड्खालो नलिनुहोस्, एमाले त्यो चासोलाई पुरा गरिदिएको हो। तर एमाले के गर्नु पर्थ्यो भनेदेखि संसद पुनर्स्थापना गर्नको लागि जसरी योभन्दा अगाडि परमादेश जारी गर्दाखेरि बहुमत पुऱ्याएर लिएर शेरबहादुर देउवाको नामै प्रधानमन्त्री भनेर लिएर गएको थियो, त्यसै गरी संसद भङ्ग भएको जुन छ नि, भङ्ग भएको सांसदहरूको बहुमतको सिग्नेचर गरेर निवेदन हालेर मुद्दा हालेको भए र बहुमतलाई उपस्थिति त्यहाँ गराएर सिग्नेचरलाई भेरिफिकेसन गरेर मुद्दा हालिदिएको भए त्यसले फेरि संसद पुनर्स्थापना हुन सक्थ्यो। तर त्यो पनि गर्न सकेन। त्यो परमादेश जारी भएको थियो, बहुमतको सिग्नेचर त्यहीँ गएर उपस्थित गरेर भेरिफिकेसन गरेर मुद्दा भएकोले बहुमत रहेछ त किन भङ्ग गर्नु पर्यो भन्ने प्रमाण त्यहीँ अदालतमा गरिदिएकोले अदालतले विवेक प्रयोग गरेर परमादेश जारी गरिदियो, फल्नालाई प्रधानमन्त्री नियुक्त गर्नु पनि जारी गरिदिएको शेरबहादुर देउवा भएको। अब यहाँ पनि बहुमत तपाईँले के गर्नु सक्नु पर्थ्यो भनेदेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी अथवा डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने गरी अथवा गगन थापालाई प्रधानमन्त्री बनाउने गरी यसरी तपाईँहरू जानुभएको भए पनि सम्भव थियो। सीके राउतलाई प्रधानमन्त्री बनाउने गरी, मैले एउटा नाउँहरू लिइरहेको छु, डाक्टर सुनिल शर्मा नै प्रधानमन्त्री बनाउने गरी भनेर यसरी सहमत गरेर बहुमत पुर्याएर लगेर सिग्नेचर क्याम्पेनिङ गरेको भए अदालतले के हो के हो हुन्थ्यो क्या, ठ्याक्कै संसद पुनर्स्थापना गर्न सक्थ्यो, किन विकल्प त रहेछ त भन्ने खालको कुरा आउँथ्यो। तर त्यो कुनै छैन। त्यसले गर्दाखेरि एमालेको मात्रै दाबी त्यो देशको लागि खराबी हुन्छ, एमालेको दाबी देशको लागि खराबी, त्यो बुझ्नुहोस्, नारा यसरी लाग्यो।
ठिक छ डाक्टर साहबलाई पनि एकछिन छाती राखेर एमालेकै प्रसङ्गको कुरा गरिरहँदाखेरि अहिले ओलीलाई एकदम झड्का लागेको जस्तो देखिन्छ क्या डाक्टर साहब। ईश्वर पोखरेल अध्यक्षको लागि उम्मेदवारीको घोषणा नै हिजो गरिसके, प्यानल सहित नै अगाडि बढ्छु भनेर उनले घोषणा नै गरिसके र सँगसँगै विद्यादेवी भण्डारीलाई म जसरी भए पनि एमालेमा ल्याएरै छोड्छु भनेर उनले दाबी शुद्ध गरेका छन्। ईश्वर पोखरेलको यो कदमले ओलीलाई झड्का लाग्ने समय देखिन्छ डाक्टर साहब? के अध्यक्ष पद जाला हो केपी ओलीको?
झट्का
अब
यस्तो झट्का लाग्ने कुरा भनेको होइन। भीम रावलले पनि निवेदन हालेकै हो नि, गरेको हुन् होइन पहिले होइन।
माधव नेपालले नै हालेको हुन्।
तर अहिले के छ भने अहिलेको परिस्थिति पर्छ, विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउने शर्तमा मलाई भोट दिनुहोस् भन्यो भने धेरैले भोट दिन्छन्। विद्यादेवी भण्डारीको पनि पहुँच कतिको रहेछ एमालेमा भने यही त्यही चुनावले थाहा पाइन्छ।
भनेपछि ईश्वर पोखरेलले गेम खेल्दैछन्, विद्यालाई रणनीति बनाएर।
ईश्वर पोखरेललाई उसले गेम खेलेको भन्दा पनि उनलाई विद्यादेवी भण्डारीको ग्रुपले उठाएको, यदि बुझ्नु गेम खेलेको होइन उनले, उनलाई विद्यादेवी भण्डारीको ग्रुपबाट उठाएको, उठाउनु पऱ्यो, उपाध्यक्ष भएर कति दिन बसिरहने। त्यसपछि उनले गए, उनी गए, उनले त्यहाँ गर्छन्। र मैले के देखेको छु भनेदेखि ईश्वर पोखरेल भन्ने बित्तिकै तपाईँ राजविराजमा कसको पानी ट्याङ्कीमा के भेटेको थियो भन्ने मान्छे को हो? होइन, के पोखरेलको घरमा थियो क्या राजनीति। अब मैले नाउँ ठ्याक्कै थाहा भएन, म फ्याट्ट भन्दिनँ, मान्छेले आँगा त अलङ्कार बुझ्छन् होइन। मैले प्याक्क भनिदिनु हुँदैन, फेरि यो काल्पनिक कुरा गरेर भन्छन् मान्छेले। मैले के देखेको छु भनेदेखि भारतको प्रो भारतीयहरू जति छन् एमालेभित्र, तिनीहरू र केपी ओलीबाट पिल्सेका, दबिएका, हेपिएकाहरू सबै ईश्वर पोखरेलको नेतृत्वमा आज नगए कहिले जान्छन्? अब यही मौका हो, मौकामा चौका हान्छन्, जान्छन्। त्यो त चुनावको बेलाको कुरा भयो। तर त्योभन्दा अगाडि नै केपी ओलीलाई नै मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, केपी ओली त्यो पार्टीको अध्यक्ष हुन खोज्यो भने कि त्यो पार्टीको महाधिवेशन सर्छ, केपी ओली बिरामी पर्छन्, कि केपी ओलीमाथि कुनै पकडपुरी धरपकडको कुराहरू हुन्छ। जुन शक्तिले केपी ओलीलाई प्रधानमन्त्रीबाट भगायो, 5 मिनट अगाडि आर्मीले रेस्क्यु नगरे ज्यानै जान्थ्यो, त्यो शक्तिले उनलाई एमालेको पार्टी अध्यक्ष पनि हुन दिँदैन। त्यो शक्ति को भन्ने कुरा मलाई थाहा छैन, तर केपी ओलीलाई थाहा छ। केपी ओलीलाई त्यो विद्यादेवी भण्डारी अथवा ईश्वर पोखरेल अथवा अरू एबिसिडीसँग त्रास होइन। उनलाई चाहिँ त्यो शक्ति जसले उसलाई प्रधानमन्त्रीबाट हटायो त्यसले मलाई पार्टीको अध्यक्षबाट पनि हटाउँदैछ, त्यो षड्यन्त्र हुँदैछ, त्यसलाई कसरी फेस गर्ने भन्ने उनी लागिरहेको होलान् है, उनी लागिरहेको होलान्। फेस गर्ने उनको काम हो, मैले त सूचना मात्रै दिने हो होइन। एउटा राष्ट्रवादी व्यक्ति त हो नि केपी ओली, अरूभन्दा राष्ट्रवादी कुरा चुचे नक्सा पास गर्नलाई अथवा के के गर्नलाई गरे, तर भारतसँग लम्पसार गरेर, के अरे भारतसँग विरोध गरेर चाइनासँग लम्पसार परे। दुई ढुङ्गा बिचको तरुल, तीन ढुङ्गा बिचको तरुल, तिनटैसँग समदुरी राख्नु पर्थ्यो। नेपालको सेना बाहेक, नेपाली सेना बाहेक कसैले पनि त्यो तिनवटा ढुङ्गा भनेको अमेरिका, भारत र चिनसँग बराबर दूरी राखेर बस्न सक्ने हैसियत कसैसँग छैन नेपालमा, एउटा नेपाली सेनासँग छ। त्यसैले म नेपाली सेना तिमीहरू नै हो है विश्वासिलो पात्र जनताको भनिरहेको छु। केपी ओलीले भारतको विरुद्धमा चिनसँग यस्तोसँग टाँसियो कि यस्तोसँग लिपासियो कि विचारको हरिबिजोग भयो भने यसलाई भन्छ हरिबिजोग
चीनसँगको मित्रताले नै प्रधानमन्त्री पदसम्म गुम्यो भनेर बजारमा कुराकानी नै चलेको छ।
चलेको छ। त्यही त मैले त प्रश्न भनिरहेको छु पहिले। त्यसैले अब केपी ओली राष्ट्रिय कुरा गर्दा केपी ओली नीतिगत भ्रष्टाचार गर्न पनि उनले भूमिका खेलेकै हुन् होइन। नीतिगत भ्रष्टाचार, मन्त्री परिषद सानसानो कुरा मन्त्री परिषद निर्णय गरेर भ्रष्टाचार गराइदिने, के गर्ने, कममा हुने कामलाई बढी गराइदिने, महँगोमा गराउने, कमिसन खाइदिने, यस्ता कुरा त गरेको हुन्। कौडीको भावमा जग्गाहरू भाडामा दिने, कौडीको भावमा जग्गा भाडा दिने, त्यो वीरेन्द्र नेपाल ट्रस्टको होइन, वीरेन्द्रको जग्गा, राजाको जग्गाहरू, यो त उसले गरेको हो, नाङ्गो नाचै गरेको त्यसमा त। तर राष्ट्रियताको मामलामा फेरि के राम्रो काम पनि गरेका छन्। बहाना के हो भने विदेशीहरूलाई यो देशभित्र गरेको उसले जुन खुरापात छ नि खाने, घुसखोरहरूलाई, डनहरूलाई, तस्करहरूलाई संरक्षण दिने जुन काम गरे, त्यो बहानामा नेपाली जनतालाई उचाल्न त सजिलो भयो, उचालिदिए अनि लखेटिदिए। नेपाली जनताले लखेट्यो भने अरू लखेटेको होइन, होइन लखेट्नु त नेपाली जनताले लखेटेको हो। किनभने नेपाली जनतापट्टि पनि प्यारो भएनन् नि, विदेशीसँग त प्यारो थिएनन्, नेपाली जनतासँग पनि प्यारो भएनन्। त्यसैले विदेशको विरुद्धमा आँखा जुधाएर कुरा गर्ने भने पहिले नेपाली जनताको चाहिँ प्यारो हिरो हुनु पऱ्यो क्या, नेपाली जनताको हिरो हुनु पऱ्यो, अनि बल्ल विदेशसँग आँखा जुधाउनुहोस्। नेपाली जनताले पनि पेलेर लम लम खाने, जनतालाई चाहिँ सडकमा बनाइदिने, विदेश जाने मानव तस्कर गराइदिने, दिने पछि मानव तस्कर गराइदिने, अनि त्यस पछाडि आफू चाहिँ विदेशमा पनि आँखा जुधाउने, अनि जुन काम इलिगल गर्नु त्यही काममा मान्छे घुसेर उसले त गराइदिइहाल्छ सबै। त्यसैले केपी ओलीले अब उमेर धेरै गइसक्यो, अब सत्तामा जाँदैनन् केपी ओली, प्रधानमन्त्री पनि म हुन्न भनेर भन्दैछन् अहिले अस्ति। तर केपी ओलीबाट एउटा सबक सबै नेताले के सिक्नु पऱ्यो भने जुन पनि निर्णय मन्त्री परिषदमा लग्यो भने अख्तियारमा कारबाही हुँदैन भनेर जुन चोर बुद्धि अपनायो नि, त्यसले नेपाली जनताहरू निराश भए। नीतिगत भ्रष्टाचारका कुराहरू, प्रधानमन्त्रीलाई पनि कारबाही नहुने खालको जुन कानुन बनायो नेपाली, त्यसबाट नेपाली रिसाए। नीतिगत कुरा हो नि त्यो त, कानुन बनाउनु पऱ्यो, प्रधानमन्त्री पनि कारबाही हुने गरी। तेस्रो उनले तस्करहरू, गुन्डाहरू भन्छ नि, त्यो नाइ के डनहरूलाई संरक्षण गर्ने, बरु पार्टीमा ल्याउने, चन्दा लिने, अधिवेशन गर्ने पनि त्यहीसँग लिने, हुँदा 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 के अरे नि महाकाली सन्धिमै पैसा विदेशसँग लिएर महाकाली सन्धि गरेको भनेर सबैले भनिरहेकै छन् होइन। यी सबै कुराले गर्दाखेरि केपी ओली राष्ट्रियताको नाउँ बजाएर भित्रभित्रै जनतालाई दुःख दिएर आफू चाहिँ किमजोङ बन्ने प्रवृत्ति रहेछ। नेपालीहरूलाई किमजोङ चाहिएको होइन, नेपालीहरूले बरु सिजिपिङ चाहेको हो, किन विकास गरेछ नि त। चिनको सिजिपिङ हुनु ठिक बरु, तर किमजोङ प्रवृत्ति भयो क्या हाम्रो केपी ओलीको। त्यसैले अब त्यस्तो किमजोङ प्रवृत्ति नगरौँ। विकासको लागि हामी सिजिपिङ जस्तो मान्छे चाहियो, देशको लागि अमेरिकन फर्स्ट भनेर छ, अमेरिका फर्स्ट, अमेरिकन फर्स्ट भनेर डोनाल्ड ट्रम्प चाहियो। व्यापार बिजनेसमा नेपालीहरूलाई आफ्नो देशलाई फाइदा हुनुपर्छ भन्ने लाग्छ नि जहिले पनि, डोनाल्ड ट्रम्प जस्तो मान्छे चाहियो। अब यी सबै गर्ने को छ त यहाँनिर? हर्क साम्पाङ, दुर्गा प्रसाई अथवा कुलमान घिसिङ अथवा प्रेम के त्यो के हमाल आउँछ नि, रमेश हमाल होइन, उता के अरे
गोपी हमाल
गोपी हमाल, गोपी हमाल मेयर कतै कुनै पार्टीमा लागेका छन्, कति आनन्दसँग भएछ।
छैन।
त्यस्तो व्यक्तिहरूलाई हामीले सम्झिनुपर्छ यस्तो बेलामा।
त्यस्तै व्यक्तिहरूको खोजीमा हामीले चर्चा गरिरहेका दुर्गा प्रसाई एक त्यो बन्न सक्छन् भनेर आम जनताको पनि चासो थियो, हामी आम जनताहरूको चासो थियो। तर अहिले दुर्गा प्रसाईबाट पनि जनताहरू निराश भए जस्तो देखिन्छ डाक्टर साहब।
त्यो त गलत हो फेरि तपाईँले
किनभने जे हिरासतबाट छुट्नको लागि नै उनी प्रधानमन्त्री समक्ष समझदारीमा उनी छुटेका हुन् भन्ने कुरा पनि आएको छ डाक्टर साहब।
तपाईँ 10 वर्ष जनयुद्ध वार्ताबाट छुट्न सके,
6 गते बेलुकासम्म यहाँ काठमाडौँ बाहिरका जनताहरू यहाँ ल्याएर अनि त्यसपछि 6 गते नै राति नै समझदारी गरेर 7 गतेको आन्दोलन तुयाए, अब दुर्गा प्रसाईलाई हामी मान्दैनौँ भन्ने कुरा व्यापक आइरहेको छ डाक्टर साहब।
त्यो चाहिँ कस्तो कस्तो मान्छेहरू हुन् तिनीहरू भनेदेखि तिनीहरू जन्मसङ्ग्रह नमान्ने मान्छेहरू हुन्। राजा ल्याउन जन्मसङ्ग्रह हुनुपर्छ भन्दैछन् नि दुर्गा प्रसाईले, त्यो तिनीहरूले नमान्ने मान्छे हुन्। तपाईँलाई मैले एउटा कुरा के बताइदिएँ भने दुर्गा प्रसाईले त आफ्नो मागहरूलाई झगडा गर्नु, तोडफोड गर्नु मात्रै आन्दोलन हो होइन नि त। वार्ता पनि एउटा आन्दोलनको टुल्स होइन। वार्ता गरे के गरे, उनको 27 बुँदे मागलाई प्रधानमन्त्रीले एडप्ट गरे, यसमा हामी जे जे पुरा गर्न सक्छौँ त्यो गर्छौँ भनेर प्रधानमन्त्रीले आफ्नो विङ्स मार्फत सरकार, नेपाल सरकारकै प्रतिनिधि बसेर त्यसमा सिग्नेचर गरे। यो ठुलो उपलब्धि होइन। सहमति गरे भने यसै यसै पुरा गर्ने भनेर। तपाईँलाई थाहा छ 1 लाखसम्म त सहकारी पीडितहरूलाई दिने भनेर प्रक्रिया सुरु भइसक्यो।
1 लाख तलको ऋण
ऋणभन्दा पनि पैसा जम्मा गरेर पैसा फिर्ता गर्ने भनेर होइन। अब त्यो त उसको आन्दोलन नभएको कहाँ हुन्थ्यो भने चाहिँ उनको आन्दोलनले बिस्तारै मैले किन 5 लाखसम्म त देऊ भनेको थिएँ क्या त्यतिखेर। 1 लाख जति 1 लाख दसैँको बेला 1 लाख त देऊ भने अस्ति तपाईँसँग बोलेको थिएँ एकपल्ट। अनि भने ठ्याक्कै अहिले आएर त्यो 1 लाखको कुरा चाहिँ आएछ। भने दुर्गा प्रसाईको के छ भने आन्दोलनको धेरै सिस्टमहरू हुन्छ क्या, कहिले काहीँ ब्याक हुनुपर्छ, कहिले फ्रन्ट। माओवादीले पनि 3-4 पटक शान्ति वार्ताको आन्दोलन गरे होइन, 2 पल्ट 3 पटक शान्ति प्रक्रिया वार्ता गर्ने फेरि भित्र पस्दै गरे होइन माओवादीले। उनले पनि के भने वार्ता गरे। अब त के भने सरकारले उसलाई अनुमोदन गर्यो। हिजो अस्ति सरकारले एकदम नराम्रो रूपमा उसलाई व्याख्या गर्दै थियो, अहिले होइन त्यस्तो होइन रहेछ, यिनी त राष्ट्रवादी मान्छे रहेछन्, जनता भुइँ मान्छेको आवाज लिएर आएका रहेछन् भनेर त्यो सम्बोधन गर्नु भनेको त्यही 27 बुँदे माग मात्रै पुरा गरिदिनु भने सुशीला कार्की आफै हिरो हुन्छन्। त्यसो माग त छ नि त। माग हेर्दाखेरि के छ भनेदेखि उनको माग जायज छ, उनको एक्लै माग पनि होइन, भूमि मान्छे माग हो, उनलाई आफूलाई चाहिने माग त कुनै छैन त्यहाँनिर, अरू जनतालाई चाहिने मागहरू छन्। त्यसो भइसकेपछि के भने उनको विरोध गर्नु भनेको दक्षिणपन्थीहरू हुन्, विरोध गर्नु हुँदैन।
अनि सरकारसँग जुन गरिएको समझदारी छ त्यो एक
आन्दोलन त्यो 50,000 जुलुसले निकालेर जुन कुरा गर्थ्यो त्योभन्दा बढी उपलब्धि त्यो वार्ता गरेर सहमति गरेर भएको छ। त्यो पनि बुझ्नु पर्यो, रिजल्ट पो हेर्नु पर्यो त।
हेरौँ त्यो 15 दिनभित्रमा गर्छिन् गर्दैनन्, त्यो एउटा कुरा हो।
हो। तपाईँले भन्नु नि त, अब 15 दिन त पख्नु पऱ्यो नि त। अब एकदम अहिले आएको छ तात्तातै तोडफोड गरिहाल्नु, जेनजीले मात्रै जलाउनु पाए सिंहदरबार हामी पनि जलाउनु गइहाल्यौँ भन्ने हुन्छ कहीँ हुँदैन त्यसो त पाइएन नि त। त्यसो के भने वार्ता पनि एउटा आन्दोलन हो भनेर बुझ्नु पऱ्यो। उनी जेल जानु पनि त एउटा आन्दोलन थियो। मध्यराति गएर उसैलाई पक्रियो, तपाईँहरूलाई पक्रिनु त गएनन् नि। त्यो विरोधीहरूलाई म भन्छु के, मध्यराति गएर पक्रिँदा तपाईँले कतिजना त्यहाँ जानु मध्यराति त्यहाँनिर पुग्नुभयो?
कोही पनि पुगेन।
पुगेन। राति भने 11 बजेर 41 मिनटमा मलाई फोन गर्नुभएको थियो उहाँले त्यो दिन राति।
दुर्गा प्रसाईले
हो, छुटिसकेपछि फेरि बिहान भोलिपल्ट बिहान मलाई फोन गर्नुभएको थियो। किन कुरा के छ भनेदेखि उहाँले त्यही भन्नुभयो, मान्छेले धेरै कुरा भन्लान् विजय सर, मैले चाहिँ अब माग किस्ताबन्दीमा पुरा भयो भने माग चाहिँ पुरा हुनु पऱ्यो, झगडा मात्रै आन्दोलन मात्रै, आन्दोलन पनि त्यो रूप हो नि त एउटा।
के भन्नुहुन्छ, उहाँको कुरा के छन् छुटिसके पछाडि?
हाम्रो कुराहरू यसो यसो गरी 15 दिनको म्याद छ, यो यो कुरामा समिति बनाउने भनेको छन्, यो कमिटी बनाउने भनेको छन्, यो कुरा गर्ने यसो गर्ने, अनि त्यो त सकारात्मक सोचेको हो नि त। केपी ओलीले नकारात्मक सोचेर भित्तामा पुऱ्याउनु खोजे दुर्गा प्रसाईलाई, तर सुशीला कार्कीले सकारात्मक सोचेर नकारात्मक घुसाइदिइरहेको थियो उनको दिमागमा, कसले घुसाएको थिए, तर उनले सबै बुझिसकेपछि उनलाई सकारात्मक सोचेर उनका मागहरू पढिदिने काम, त्यसमा यसो गरौँ नि त भनेर विश्लेषण गर्ने कामहरू धेरै मात्रापछि त्यो 8 बजीदेखि 11 बजीसम्म मात्रै त्यो होइन, त्योभन्दा अगाडिदेखि नै उनीहरूको डायलगहरू भएर त्यो चाहिँ देखिएको चाहिँ 8 बजे राति गएर 11 बजे सकेको। त त्यहाँ जुन छ नि त त्यसको विश्लेषण हेर्नु त कति राम्रो गरेछ, त्यो विश्लेषण त गर्न कहाँ एक दिन सकिन्छ। त्यो पहिलेदेखि धेरै पटक छलफल भएर यसो गर्ने यसो गर्ने भन्ने भएर त्यो कुरा चाहिँ बाहिर आएन। अनि त्यस पछाडि लास्टमा एकैचोटि लु अब त्यो वार्तामा बोलाउने भनेर पहिला सुरुमा अनौपचारिक कुराकानी गर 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 सरकारले, अनि त्यस पछाडि लास्टमा के गर्यो भने अन्तिममा वार्तामा बोलाइदियो, आउनुहोस् अब त्यसो हामी सहमति गर्छौँ, यो कुरामा हाम्रो मान्य हुनुभयो प्रधानमन्त्रीले, खुसी हुनुभयो भनेपछि टक्क गयो, एउटा सहमति गरे छलफल गरेर। त्यो त प्रधानमन्त्रीको पनि सफलता हो, जनताको मागलाई प्रधानमन्त्रीको सरकारलाई पनि त्यो मागलाई एडप्ट गर्ने, त्यसलाई अपनत्व ग्रहण गर्ने, गराउन बाध्य बनाउने त्यो पनि सफलता हो दुर्गा प्रसाईको। दुर्गा प्रसाई भने दुर्गा प्रसाईको टिमको त्यो सफलता हो। त्यसले गर्दा यसलाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन। दुर्गा प्रसाईले जे गरे राम्रो गरे, सरकारले अनुमोदन गरिदिएकोले अब बिस्तारै त्यो पुरा गर्नलाई क्रान्तिकारी त सुशीला कार्की पनि हुन् क्या। पहिले जमानामा तपाईँले हेर्नुभयो भने म त पहिलेदेखि चिन्छु, भुइँ मान्छे काम गर्नु पनि तयार छन् के। त्यसमध्ये 80% मागहरू त भुइँ मान्छेकै छ नि त दुर्गा प्रसाईको, त्यो उनीहरूले पुरा गर्छन्। तर राजनैतिक सहमतिमा गर्ने, संविधान संशोधन गरेर गर्नुपर्ने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन, प्रदेश खारेजको कुरा अथवा राज संस्था सामान्य राज संस्था ल्याउने कुरा, धर्म सापेक्ष बनाउने कुरा, यी कुराहरू चाहिँ संविधानमै संशोधन गर्ने कुरा नेपाल सरकारले सक्दैन। यसो लागि गोलमेज सम्मेलन गरेर यदि यो कुरा पुरा हुन्छ भने त्यो थिम हाम्रो कल्याण श्रेष्ठ मार्फत आएर भए पनि यो अन्तरिम संविधान बनेर जान्छ भनेदेखि यो कुराहरू पुरा हुन्छ भने सुशीला कार्कीले चुनाव गराउनु मात्रै उपलब्धि होइन, त्यो अन्तरिम संविधान बनाएर त्यो कार्यकारी प्रधानमन्त्रीको चुनावमै जान एकैचोटि सकिन्छ भनेदेखि त्यसमा जानलाई ठुलो उपलब्धि हुन्छ है। फेरि जेनजीको माग पनि पुरा हुन्छ, त्यसलाई उहाँले सहज रूपमा बाटो प्रशस्त गरिदिनुपर्छ सुशीला कार्कीले। ल गर्न नसक्ने कुरा तपाईँहरू अन्तरिम संविधान बनाएर बनाउनु छ भने कल्याण श्रेष्ठजी आउनुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, नागरिक समाजको एउटा अन्तरिम संविधान बनाएर जानुहोस्, मैले के सहयोग गर्न सक्छ पर्छ म गर्छु भन्ने कुरामा जानुभयो भने गजब हुन्छ। तर यो त मिलेर जाने कुरा हो क्या, तैँले सक्दिनँ म मात्रै गर्छु भन्ने हुँदैन। म मात्रै कहाँ गर्न सक्छु त? म त केपी ओलीसँग पनि कतिपय कुरा माग्नुपर्ने हुन्छ, कतिपय कुरा गगन थापासँग मागेर त किन उसको त्यहाँनिरको सङ्गठनहरू छ, त्यो सङ्गठनले काम गरिदिनु पऱ्यो। कतिपय नेपाली सेनासँग मागेर त्यहाँनिर यसो गरिदिनुहोस् है, देश बचाउनु पऱ्यो भनेर भन्नुपर्ने हुन्छ। कतिपय सुशीला कार्कीलाई ल तपाईँ गर्दै हुनुहुन्छ, खुट्टा नकमाउनुहोस् है भन्नु पऱ्यो। कल्याण श्रेष्ठलाई पनि भन्नु पऱ्यो, तपाईँको भिजन राम्रो रहेछ, यो भिजनलाई प्रयोग गर्नलाई एकपल्ट फकाउनुहोस् न प्रधानमन्त्रीलाई भन्नु पऱ्यो। यही त हो हामीले भन्ने त। तर हामीले त तर्क दिने हो, विश्लेषण गरेर जनताले पनि दबाब दिने हो। तर दुर्गा प्रसाईलाई गाली गर्नेहरू मूर्खहरू हुन्। बिचरा क्यान्सर भएको छ, कुन बेला कतिखेर मर्छन् थाहा छैन, त्यो पनि खटेर लागेका छन्, राति 12 बजी उठाएर लिएर आएको छ, यत्रो सङ्घर्ष गरेका छन्। छोरा बिचरा उहाँ काम गरिरहेको मान्छे आएर यहाँ त बुवाको त्यो मुद्दा हाल्नु परेछ गएर, अरू कोही छैन फेरि हालिदिने पनि फेरि हेर्नुहोस्। अनि अब छोरा परिवारहरूले बादमा संरक्षण दिएर अरू त सबै अवसरवादीहरू जस्तो म देख्छु।
ठिक छ डाक्टर साहब, यो एमालेदेखि लिएर हामीले यी सरकारकोसम्म कुरा गरौँ, अलिकति थोरै काङ्ग्रेसको महाधिवेशनतर्फ चर्चा गरौँ। काङ्ग्रेसको महाधिवेशनमा यतिसम्म किचलो किन भइरहेछ डाक्टर साहब?
महाधिवेशनको डेटै फिक्स भएको छैन। अनिखेर सुन्नुहोस्,
गगन थापा फेरि के भन्छन् भने नयाँ सभापतिको हस्ताक्षर भए पछाडि मात्र हामी चुनावमा लड्न जान्छौँ भन्दैछन्। के भन्दैछन् गगन थापा?
अर्को पार्टी खोल्न खोजेको, सुन्नुहोस् तपाईँलाई सबभन्दा पहिले हामी जरबाट कुरा गरौँ।
गगन थापाले काङ्ग्रेस संविधान पढेको छ, विधान, काङ्ग्रेसको विधान मैले पनि पढेको छु। त्यो विधान अनुसार हुनुपर्छ भनेर कसले भनेर गएको थिए? शेरबहादुर देउवाले भनेर गएको थिए। विधान अनुसार विधानमा के पनि छ भने अवस्था परिस्थिति राम्रो भएन भने एक वर्षसम्म म्याद बढाउन पाइन्छ भने विधानमा लेखेको छ। मैले लेखेँ होइन, त्यो लेख्ने बेला, त्यो लाख्ने बेला साइन गर्ने त्यो गगन थापा पनि छ त्यहाँनिर। अनि त्यो एक वर्ष बढाउन पाइने भने वैधानिक कुरा हो कि होइन? एक वर्ष बढाउनु पाइँदैन वैधानिक होइन भने पाइन्छ भन्न भने कति बेकुफ छन् जनता पनि, कति बेकुफ छन् कार्यकर्ता, कति बेकुफ छन्। गगनले अवैधानिक भन्छन्, तर त्यसमा साइन गरेको गगनले पनि साइन गरेको त्यो विधानमा, अनि त्यो अवैधानिक भयो। संशोधन गरेको विधानमा त्यो हटाउन लाउनु पर्थ्यो नि त, त्यो त हटाएको छैन। गिरिजाप्रसाद कोइरालाले एक वर्ष सार्दा वैधानिक, सुशील कोइरालाले एक वर्ष सार्दा वैधानिक, शेरबहादुर देउवाले सार्दा अवैधानिक भन्ने त के हो भने नि एक पाखेहरू हुन् क्या तिनीहरू, जहिले पनि त्यही गगनलाई भगवान मान्नेहरू, गगनलाई देवत्वकरण गर्नेहरूले यो कुरा गरे, यो गलत हो। हेर्नुहोस्, किन तपाईँ आफै भन्नुहोस्, विधानमा भएको कुरा होइन एक वर्ष बढाउनु पाइने, अनि बढाउनु पर्ने राइट त्यहाँ बहुमतले बढाउनु पाउँछ नि त, कि त बहुमत पुऱ्याउनु पर्थ्यो त्यहाँनिर, बहुमत पनि छैन, फेरि भोटिङ हुन दिन्न भन्छन्, फेरि विशेष महाधिवेशन कुरा छ।
हो, छैन।
अब फेरि अब उनीहरूले विशेष महाधिवेशन माग्ने विधानमा छ, त्यसअनुसार विशेष महाधिवेशन मागे। तर विशेष महाधिवेशन माग्नेहरूमध्ये 5-6 जनाले आफ्नै फेसबुक हालेर मैले लेख साइन गरेको छैन भनिसके। अनि त्यो सिग्नेचर भेरिफाई गर्नुपर्छ भन्दाखेरि मान्ने कि नमान्ने त भन्नु त। प्रजातान्त्रिक नर्म्स के हो भने 54%ले निवेदन हाले महाधिवेशन विशेष गर्नै पर्छ 3 महिनाभित्रमा। तर यत्रो दिनसम्म लम्बाएर त्यो सिग्नेचर भेरिफिकेसन गर्ने भन्दा किन रोक्नु? सिग्नेचर भेरिफिकेसन गरिस् भने पार्टी फुटाइदिन्छु भनेर कराउँदैन हेर्नु गगन थापा। अनि यो पनि के हो त भन्दाखेरि त्यहाँ चोर बुद्धि छ त्यहाँनिर, सामदाम दण्ड भेद गरेर सिग्नेचर ल्याइएको छ। अब आजै उनीहरूले बैठक राख्दैछ नि त त्यो विशेष महाधिवेशन लाग्नेहरू। तपाईँहरू जानुहोस् त त्यहाँनिर बस्ने सबैको फोटो खिच्नुहोस् त, कतिजना आउँदो रहेछन्, 54% सबै आउँछन्। गलत कुरा हो नि यो त। 30% पनि पुगेन। अस्ति नै त्यो एउटा त्यतातिर थापा गाउँतिर कता गरेको थिएँ, 30% पनि पुगेन अरे। त्यहाँबाट उनीहरूले चाहिँ चुप लगाएर त नत्र त्यही सिग्नेचर ल्याएर ल हेर भनेर देखाउनु नि त्यहाँनिर ल्याएर, अथवा बोलाउनु नि, ल तपाईँहरूको समिति ल्याउनुहोस्, हामीले यहाँ मान्छे बोलाइदिएका छौँ 54% सबैलाई यहाँनिर आएर भेरिफिकेसन गर्नुहोस् भनेर। काङ्ग्रेस आउँदैन भनेदेखि तपाईँहरू जस्तो 10वटा युट्युबलाई बोलाएर सिग्नेचर भेरिफिकेसन गर्न आइदिनुहोस् त, मिडियाबाट मास ट्रायल गरिदिनुहोस्। अनि त्यो भयो त। अब अहिलेसम्म मलाई विश्वास छैन कि 54% सबै तिमीहरू पक्षमा छ, मलाई विश्वासै छैन मलाई। अनि म कसरी उसको पक्षमा बोल्छु? भेरिफिकेसन गर्नुपर्छ, सिग्नेचर भेरिफिकेसन गर्नुपर्छ भनेर कार्यकारी के अरे त्यो हाम्रो कार्यवाहक सभापतिले भनेको कुरालाई उनीहरूले मानेनन्। नमानेपछि तिमीहरू फेरि जिद्दी गर्यो। त्यो जिद्दीको पछि म लाग्नु मिल्छ? उसका हनुमानहरू लाग्लान्, गगन थापाको देवत्वकरण गर्नेहरू लाग्लान्। त म के भन्छु भने गगन थापा तिमी निष्पक्ष कुरा गर्छौ भनेदेखि 10 दिन ढिलै होस्, तर तिमीले के गर्नु पर्यो भनेदेखि सिग्नेचर भेरिफिकेसन गर्नु पर्यो विशेष महाधिवेशनको लागि। त्यो गराउँदैन भनेदेखि काम छैन एउटा है। र अर्को कुरा किन विशेष महाधिवेशन कतिखेर हुन्छ? सुरुमै भयो भने गडबड, अथवा बिचमा गएर भयो भने यो त सकिन, म्यादै सकिन आँटेको छ, अर्को महाधिवेशन गर्नुपर्ने बेला, नियमित गर्नुपर्ने बेला आइसकेको छ, अनि यतिखेर माग्नु भने के त? त्यहाँ बहस भयो नि, यो गर्ने कि त्यो गर्ने भनेर यस्तो कहीँ बिचमा गरेको भए हुन्थ्यो क्या। अब यहाँ तर यहाँ के गर्छन्, कमजोरमा हान्ने, आफ्नो पार्टीको अध्यक्षलाई लखेटी लखेटी कुटेर झन्डै मारेका छन् मान्छेले। कुनै काङ्ग्रेसको कार्यकर्ता बचाउन गएको छैन त्यहाँनिर।
छैन।
हेर्नुहोस् है, बल्ल बल्ल हस्पिटलमा भर्ना गएर बाँचेर उहाँ सिङ्गापुर गएर उपचार गर्न गए। अन्तिम भाषण यो भनेर कराउँछ, चिच्याउँछ त गगन थापा। हेर्नुहोस् फेरि पख भनेर मैले भनिदिएको अन्तिम भाषण 15औं महाधिवेशनको उद्घाटन सत्रमा सभापति घनश्यामले गर्छन्, त्योबाट सकिन्छ भन्थ्यो। अहिले ठ्याक्कै त्यही पुग्दैछ नि त। अब सिग्नेचर, अब तपाईँले भनेअनुसार के भने त्यो पनि उनको गलत हो, मानवता छैन क्या पार्टीको। त्यो मानवता नभएको मान्छेलाई पार्टी सभापति बनायो भने त्यो क्रूर हुन्छ। क्रूर सिंह भन्ने एउटा फिल्म हेर्नुहोस्, क्रूर हुन्छ नि त्यो त्यस्तै हुन्छ। त्यो मान्छे गगन थापा त्यस्तै हो एउटा है। अर्को कुरा तपाईँलाई के भन्ने भनेदेखि काङ्ग्रेसलाई कमजोर बनायो भने काङ्ग्रेस मान्छे सबै राजसभा जान्छन्। राजसभाले अस्ति नै उसलाई उम्मेदवार नउठाएर जिताएको हो नि त।
हो,
राजसभा उठ्दै उनी जित्दैनथे, नरहे बाँस नबसे बाँसुरी हुन्थ्यो। अब राजसभाको केही मान्छेहरू जस्तै त्यो के अरे हाम्रो सोभिता के गौतम के अरे श्रेष्ठ अरे सुमना श्रेष्ठ काङ्ग्रेसमा जाने भन्दैछन्, देउवासँग जाने भनेकै होइन।
सुमना।
गगन थापा पार्टी फुटाएर आऊ हामी जान्छौँ भनेर बसिरह त्यहाँ शिशिर, सुमना, तोसीमा कार्की, अर्को के अरे नाउँ अरे त्यहाँनिर 3-4 जना नाउँ दिइरहेछन्।
त्यो अर्को स्वर्णिम वाग्ले, यिनीहरूको त फोटो बनाएर हालेको छ मान्छेहरूले होइन, माथि बनाएर।
हालेको छ।
भनेपछि त्यो डिजाइनमा पार्टी फुटाएर किन कति ढिलो गरेर छिटो गर छिटो गर भन्दैछ उनीहरूलाई। अनि त्यही मौकामा चौका हान्न खोज्दैछ। अब शेखर कोइरालाले बुझेका छन्, त्यसो भएपछि पूर्ण रूपमा उसलाई साथ दिएका छैनन् शेखर कोइरालाले। हेर्नुहोस्, अब यो सबै भइसकेपछि काङ्ग्रेसलाई ध्वस्त बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर पहिलो गएर उनले चाहिँ अनि त्यहाँनिर गएर आफू प्रधानमन्त्री हुने दाउमा छन् है। यो चाहिँ फेरि मैले तपाईँलाई एकदम मेरो गेसको कुरा सुनाएँ, पहिलेदेखि भन्दैछु, यो कुरा पुग्छ भन्दैछु, अलिअलि पुग्न आँटेको जस्तो देखिनुहुन्छ नि तपाईँहरूले। अब अर्को कुरा चाहिँ के आयो भनेदेखि विश्वप्रकाशलाई सभापति बनाउने हो गगन थापा। किन गगन थापा तिमी त 3 पटक सांसद भइसकेका छौ, मेरो सिद्धान्त अन्तर्गत रहने हो भने अथवा आम पब्लिकको सिद्धान्त 3 पटक सांसद भइसकेकोलाई अब सांसद बनाउनु पर्दैन, 3 पटक मन्त्री भइसकेलाई मन्त्री नबनाउने, 2 पटक प्रधानमन्त्री भइसकेलाई प्रधानमन्त्री नबनाउने, राष्ट्रपति र उपराष्ट्रपति भइसकेकोलाई सांसद नबनाउने। यति कुरा गर्दाखेरि तिम्रो त पालो चैट भइसक्यो त, 3 पटक सांसद जितिसक्यो त, भइसक्यो त, अब तिमी कहाँबाट लिन्छौ? चाहिएन तिम्रो। विश्वप्रकाशलाई सभापति बनाएर जान्छु भनेदेखि म 24 घन्टा तिमीलाई खटिदिन्छु। शेखर कोइरालालाई सभापति मानेर जान्छु भने खुल्लो मुखमा पत्रकार सम्मेलन गरेर भन न, किनभनेदेखि उनी 3 पटक सांसद पनि भएको छैनन् होइन, प्रधानमन्त्री पनि भएको छैनन्, एकपल्ट चान्स देऊ न भन्ने पायो नि त होइन। त्यसैले तिमीले गगन थापाले कि विश्वप्रकाशलाई कि शेखर कोइरालालाई सभापति मान्छु भनेर डिक्लेयर गरेर गयो भने तिम्रो पसिनाको कदर हुन्छ, होइन भने तिमी आफै मलाई चाहियो भनेर गर्छु भने 3 पटक सांसद हुँदाखेरि केही लछरपाटा 15 वर्ष केही लछरपाटा लगाएनौ, अब अहिले तिमीले के चाहिँ गर्छौ, के चाहिँ गर्छन् त भन्दाखेरि के गर्छन् भन्ने सोध्यो भने केटाकेटा सोध्यो भने शेरबहादुर देउवाको विरोध गर्छन् नि कम्तीमा, मर्न आँटेको मान्छेले अन्तिम भाषण भन्छ नि कम्तीमा। हेर्नुहोस् है, महामन्त्री भएदेखि शेरबहादुर देउवाको मात्रै विरोध गरेर जिन्दगी बिताए यिनले। रेकर्ड हेर्नुभयो भने सबैभन्दा बढी शेरबहादुर देउवाको विरोध गर्ने को भनेर खोज्नुभयो भने संसारमा डिजिटलबाट त्यसो रिसर्च निकाल्यो भने गगन थापा देखिन्छ। यो मान्छे कहाँ सञ्चालित रहेछ त, खतरा मान्छे रहेछ नि त। अनिखेर किशोर सिटौलासँग गएर टाँसियो, उसलाई लात हान्यो, शेखर कोइरालासँग टाँसियो, उसलाई लात हान्न हान्न खोज्दैछ, बिचमा हानिसकेको छ एकपटक। अब तपाईँले के देखिन्छ भनेदेखि यिनलाई चुनाव जिताउने मान्छे नि महामन्त्री धेरै भोट ल्याइदिने मान्छे पूर्णबहादुर खड्का हुन्। फेरि सोध्नुहोस् यिनलाई भन्नु भन्छ गोप्य त्यो चाहिँ हो भन्छन् यिनले, अनि तिनलाई पनि लात हान्न खोज्दैछन्। अनि यो पाप धुरीबाट कराउँछ भन्छु म। यिनले राष्ट्रमा पार्टी पनि त्यहाँ रवि हुन्जेलसम्म त्यहाँ उनको चाहिँ दया गर्दैन। फेरि रविलाई थुनी राखेर स्वर्णिम बाग्ले त्यहाँ अध्यक्ष भयो भने अथवा त्यसको कुलमान घिसिङलाई त्यसको अध्यक्ष बनाइयो भने पछि भन्दैछन्, प्रयास गर्दैछन्, त्यसो भयो भने त्यो पार्टीभित्र गगन एन्ड कम्पनीका जति पनि छन् पसेर एउटा नयाँ शक्तिको उदय हुन्छ, काङ्ग्रेस कमजोर हुन्छ भन्ने सोच्छन्। तर काङ्ग्रेसको बुढापाकाहरू के भन्छन्, रुख भनेको रुखै हो, हामी त कतै जाँदैनौँ, यसैमा हान्छु, अब जीवन यसैमा मेरो निर्वाह गर्छु भन्ने खालको धेरै मान्छे छन् नि त। अब त्यो भइसकेपछि गगन गनगने बाहेक केही होइन। गगन शेरबहादुर देउवालाई गाली गर्न काङ्ग्रेसभित्र घुसाइएको एउटा तत्त्व हो भन्न पनि सकिन्छ। यो त मैले ठुलो आरोप लगाएँ, तर त्यही देखिन्छ। गगनले कहिलेकाहीँ सपनामा देख्ला नि यो कुरा। मैले सबभन्दा विजय मिश्रले भन्छ मलाई सबैभन्दा बढी मैले गाली गरेको छु भन्ने भन्छन् होला। त्यसैले मानवीय दृष्टिकोणले अहिले शेरबहादुर देउवाले साइन गर्यो भन्नेमा आपत्ति जनाउने, त्यो पार्टीको विधानमै त्यही छ त अनिखेर, पार्टीको अध्यक्षले गर्नुपर्छ भनेर। अनि पार्टीको विधान नमान्ने मान्छे के त हो? किमजोङ बन्न खोजेको तिमी? गगन थापालाई भन्नु सक्ने पार्टीको विधान नमान्ने, उनको सिग्नेचरबाट लिनुभन्दा अगाडि नै हामी सभापति हुन्छौँ भनेर भन्नु भिन्नै कुरा हो, हाम्रै हस्ताक्षरबाट गर्छु भन्ने भिन्नै कुरा हो। चुनाव गरौँ तपाईँलाई थाहा छ शेरबहादुर देउवाहरूले मानिसकेका छन् क्या, पुस मसान्त तपाईँ उसले हेर्नु विश्वप्रकाशले गरेका छन् क्या, पुस मसान्ततिर गऱ्यो भने हुन्छ भनेको छ अधिवेशन। यो कुरामा सबै सहमत भइसकेका छन् लगभग लगभग। मैले अब सकियो, विवाद सकियो भनेको छु, तर फेरि पुसमा उसले फेरि मङ्सिरै मङ्सिर घोकिरहेको छ। विश्वप्रकाशले भनेको कुरा पुस मसान्त भनेको कुरालाई स्वीकार गर्नु परेन गगन थापाले। विश्वप्रकाशको भनाइलाई पनि त्यहाँ एडप्ट गर्नु दिनु पऱ्यो नि त। 3 पटक सांसद भइसकेकोलाई नहुन दिने भनेर चाहिँ विश्वप्रकाशले भनेको छ त, अनि त्यो त मान्नु पऱ्यो नि तपाईँले। तपाईँ 3 पटक भइसकेको विश्वप्रकाशको सिद्धान्तलाई फलोअप गऱ्यो भने काङ्ग्रेस उँधो लाग्यो, उँभो लाग्यो, नत्रमा गगन थापाको पछि लाग्यो भने गगन थापालाई काङ्ग्रेसलाई भस्म गर्नै पठाइएको जस्तो लाग्छ। उनको चरित्र हेरेर नि त शेरबहादुर देउवा नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुँदाखेरि उनीहरू भाँडाकुटी खेल्दै थियो होला त्यो मान्छे गाउँघरमा।
केन्द्रीय अध्यक्ष भएर पटक पटक जेल, नेवी सङ्घको है, फेरि नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएर पटक पटक जेल परिराख्दाखेरि यो गगन गनगने चाहिँ भाँडाकुटी खेल्दै थियो होला गाउँमा। हामी पनि काङ्ग्रेसमा अब दुईपल्ट जेल परेको छु म पनि, हेर्नुहोस्। तर भाग खोज्न त जाँदैन नि हामीहरू त। अब उसले के गर्छ भनेदेखि तपाईँले हेर्नुभयो भने कुनै वैदेशिक शक्तिको इसारामा उनी कुदिरहेछन्, जसलाई नेपालमा अस्थिर ल्याउनु, पार्टीभित्र पनि गुट ल्याउनु पर्छ, उपगुट ल्याउनु पर्छ। त्यसबाट रोकेर कि शेखर कोइरालालाई सभापति बनाउनु उसलाई बनाउनु पर्यो कि विश्वप्रकाशलाई सभापति बनाउनु पर्यो। हो, शेरबहादुर देउवा त अब सभापति हुँदैनन्, किनभने विधानमै छैन। अब पनि शेरबहादुर देउवा सभापति हुनुपर्छ भने म भन्दै भन्दिनँ, किनभने त्यो काङ्ग्रेसको विधानमै छैन। विधानभन्दा बाहिर गएर उसले कसरी शेरबहादुर देउवा तर्सेको म छक्क पर्छु। अब पुसमा हुने महाधिवेशनले शेरबहादुर देउवाले उठ्नै पाउँदैनन्, अर्को कोही होला न अरे, पूर्णबहादुर खड्कै होलान्, शेखर कोइरालै होलान्, विश्वप्रकाश नै होलान्, अथवा अरू कोही
कि आर्जु देउबा हुने हो नि?
होइन, आज देउवा हुँदैनन्, उसले त अहिले म हुन्न भनिसकेका छन्। तपाईँले हेर्नुभयो भने पदाधिकारी पनि उठ्लान् यताउता होला, तर त्यो सभापति नै हुने उनले गर्दैनन्। त तपाईँलाई मैले भनेको नि, तर गगन थापा काङ्ग्रेसको सभापतिलाई योग्य होइन है, एक पाखे मान्छे हो यो। आफ्नै सभापतिलाई खैरो खाना गाली गरिराख्ने भनेको के त? मर्न आँटेको बल्ल बल्ल बाँचेको छ, अन्तिम भाषण भनेर भन्ने मान्छे कस्तो मूर्ख हो त भन्नु त। मूर्खताको पनि प्रकाष्ठा हो। कति रिसभित्र रहेछ हेर्नु त, कति रिस रहेछ भित्र। त्यो नैतिकताको आधारमा राजीनामा दिनु पर्ने, राजीनामा माग्नुपर्ने हुँदा, तर यहाँ के छ, लठेतहरू छन्, पैसा खर्च गरेर आफ्नो मान्छे बनाएका छन्, अनि गुन्डागिर्दी शैलीमा मान्छेहरू प्रस्तुत हुन्छन्, गाली गर्न थाल्छन् कि त्यो गुन्डागिर्दी प्रस्तुत हो भने हामीले यति बोल्यो, अहिले कति गाली तपाईँको फेरि हेर्नुभयो भने कतिले झोलेहरूले गाली गर्छन्, तर के हो, गाली पनि एउटा के भने आशीर्वाद हो भने सोध्छु म त। फेरि जति गाली खायो त्यति आफूलाई के हुन्छ भने एक्सर्साइज गर्नुपर्छ नि मान्छेले। त्यो मानसिक एक्सर्साइज गर्नलाई के गर्नुपर्छ भने धेरै गाली आउने कानमा सुन्ने अनि त्यसलाई पचाउने, मुसुक्क हाँसेर टारिदिने गर्ने, त्यो त महानता हो नि, त्यो त ठुलो एक्सर्साइज हो क्या। अनि तपाईँको युट्युब मार्फत त्यो मलाई गाली गर्नेहरूको गाली सुनेर त म त एक्सर्साइज भइरहेछ नि त। अनि त्यो मुसुक्क हाँस्यो गयो नि त, कस्तो गरेर आउँछ। त्यसो भइसकेपछि के भन्छ भने गाली गर्नेले गाली गर्दै गर्छन्, खुट्टा तान्नेले खुट्टा तान्दै गर्छन्, तर गनगने गगनको सुरुदेखिको राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्नेदेखिको भूमिकादेखि, आफ्नो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नउठाउनेदेखि, बालेन शाहलाई मेयर बनाउनेदेखि हेर्नुहोस् है, कुन विदेशी शक्तिको इसारामा उनले त्यो गरिरहेका थिए। धर्म निरपेक्ष ल्याउनको लागि, लाई कायमै राख्नलाई, धर्म सापेक्ष हुन नदिनको लागि हिन्दू धर्म चाहियो भनेर महासमितिमा 1000 भन्दा बढीले हालेको निवेदनलाई डोरमा लुकाएर त्यसलाई टेबुलेसन नगरिदिने भूमिकाको लागि गगन थापाको भित्री चरित्र त्यहाँबाट देखिन्छ क्या। अझ उकिलिसले आउट गरिदिएको चिठी हेर्ने हो भने त मैले भन्नै पर्दैन, सबैले ममा गएर बुझिसक्यो गगन थापा कसको मान्छे भन्दाखेरि। विकिलिक्सले आउट गरेको चिठीमा गगन थापाको बारेमा अमेरिकाको के लेखेको छ भन्ने कुरा त प्रष्ट भइसकेको छ नि त। अब त्यसो भइसकेपछि खबरदार अमेरिकालाई पनि अमलो ठहराउनुपर्छ। यस्ता मानिसहरूलाई नेता बनाउन खोज्छ भने तिमीहरूको विकल्प पनि हामीले सोच्नुपर्छ।
त्यही विकल्पको कुरा गर्दाखेरि डाक्टर साहब अन्तिममा कोही भन्छन् देशमा सैनिक शासन एकचोटि लाउनै पर्छ भन्छन्, कोही भन्छन् होइन यो देशमा राज संस्था त अनि अपरिहार्य भइसक्यो, राजा ल्याउनै पर्छ, ल्याएर राजगद्दीमा नारायण हिटी दरबारमा ल्याएर राखिहाल्नुपर्छ भन्छन्। के देख्नुहुन्छ डाक्टर साहब, सैनिक शासन लाग्ने सम्भावना कतिको छ, राज संस्था फर्किने सम्भावना कतिको देख्नुहुन्छ डाक्टर साहब? अन्तिममा यति भनिदिनुहोस् न।
राज संस्था आफै कुदेर आउने होइन, राज संस्थाले आफ्नो देखाइसक्नुपर्छ। राजनीतिक पार्टीले सहमति गरेर बोलाए मात्रै जान्छु भने राजनीतिक सहमतिको आधारमा आउने भन्नुभएको छ, अथवा संविधानमा संशोधन गरेर आउने भन्ने कुरा हो। 47 सालको संविधान ल्याइदियो भने पनि उहाँ आउनुहुन्छ, अथवा कल्याण श्रेष्ठलाई नागरिक समाजको नेतृत्वमा अथवा नागरिक उसको भेलाबाट उसलाई बनाएर एउटा अन्तरिम संविधान बनाउँदाखेरि त्यो 47 सालको संविधान र 72 सालको संविधानलाई फ्युजन गरेर बनाउँ, त्यहाँ संविधान राष्ट्र संस्था राखिदियो भने उहाँ आउनुहुन्छ। अथवा राजनीतिक पार्टी सम्मेलनले ल राजालाई ल्याउँ भन्ने कुरा हुन्छ, त्यो संविधानमा संशोधन गरेर मात्रै आउनुहुन्छ क्या। संविधान कि 47 लागू हुनु पऱ्यो कि संविधानमा यो अहिलेको संविधानमा संशोधन हुनु पऱ्यो कि अन्तरिम संविधान बनाएर 47को संविधान र यो 72 संविधान मिसाएर त्यसभित्र राज संस्था संविधान राज संस्था राख्नु पऱ्यो, अनि मात्रै राजा आउँछ। न त राजालाई किन, राजा आएकै छ नि त, होइन, राजा सधैँ छ, सबैले मानेकै छन्। त्यसो भए त्यो तिनवटा कन्डिसन मात्रै राजा आउने भएकोले राजाको कुरा नगरौँ। तर तपाईँले सेना शासन भन्नुभयो, सेनाले संरक्षण गरेर, सेना आफै शासन गर्ने होइन, सेनाले अस्ति पनि के गरिदियो, आउनुहोस् तपाईँहरू को प्रधानमन्त्री बनाउनु, जेनजी ग्रुपलाई बोलाएर यसलाई बनाउँछु भने कमी बनाउनुसम्म गरिदियो। अब सेना आफ्नो तालमा हिँडेछ। अब निर्वाचन गराउन सेनाले जिम्मालाई सेना आफ्नो किसिमले तयार गरेर हिँडेछ।
3 महिना अगाडिदेखि नै तयारी हो।
त्यही त। अब त्यसो भए तपाईँले के हुन्छ भने सेना भनेको देशलाई सुरक्षा गर्ने निकाय हो। सुरक्षा गर्नको लागि देशको लोकतन्त्रलाई स्थायित्व गर्ने निकाय पनि हो। फेरि नत्र अस्ति चुप्लाएर बसिदिएको भए, अझै 2 घन्टा 2 दिन चुप्लाएर बसिदिएको भए देश चाहिँ कोल्याप्स भइसक्थ्यो।
तर सेनाले एक्सनमा गयो नि त।
सिक्किमीकरण भइसक्यो।
त्यही त सिक्किमीकरण नभन्नु अर्कै के हुन्थ्यो थियो यता काठमाडौँ भन्नु, मैले तपाईँलाई एउटा नक्सा अर्को भने पछि भन्नुला त्यो। त्यसो गर्दा के देखिन्छ, सेनाले को को भ्रष्टाचारी सबै चिनेको, सबै अनुसन्धानमा राखेको छ उसले, को को गलत नेताहरू हुन्, सबै विदेशको दलाल को को सबै थाहा छ उसलाई। अनि त्यो सबै रिडिङ गरे सेनाले। त्यसरी सेना अगाडि आँखा जुधाएर कुरा गर्न सक्दैन तिनीहरूले, किनभने यो सेनासँग सबै सूचना छ, मसँग आँखा जुधाउन सक्छन्, यो विजय मिश्रलाई के थाहा छ भनेर। तर सेनापतिसँग आँखा जुधाएर कुरा गर्ने कुनै नेताको हिम्मत छैन, किनभने उसका कमजोरी सबै सेनालाई थाहा छ है। त्यसो भएपछि सेनाको डर नागरिकलाई चाहिन्छ, तर सेनाले शासक नगर्ने गरेको डर हुनुपर्छ। शासन चाहिँ कुनै नागरिक समाजको प्रबुद्ध वर्गहरूलाई जिम्मा लगाएर गर्नुपर्छ र पछि फेरि नेपाललाई कुनै कोल्याप्स हुन नदिनको लागि संसद त चाहियो, कार्यकारी प्रधानमन्त्रीकै चुनाव गराउने गरी भए पनि अनि त्यो एउटा कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटालाई स्वतन्त्र निकायको रूपमा राख्नको लागि त्यो सिस्टममा लगिदिनको लागि 3-4 महिना, 1 महिना, कति 1 वर्ष सेनाले नागरिक समाजको बनाएर गर्न सक्छ। तर सधैँको लागि सेना फेरि ल्याउनु हुँदैन। राजा त त्यो तिनवटा अघि मैले भनेको अप्सनमा आउन सकिहाल्छन्, यो दुईवटा कुरो। तर अहिलेका पुराना नेताहरूबाट पनि अब धोइपा खाली गरेर चलाउँछु चलाउँछु भन्नुहुन्छ भने त्यो किमार्थ कहिले पनि हुँदैन। त्यतातिर सोच्नु नै देशलाई भड्खालोमा हाल्नु हो। त्यसैले म त डराउँदिनँ। हेर्नुहोस्, प्रचण्डलाई पनि अब अवसर दिनु हुँदैन, कसैलाई पनि पुरानो 3 पटक मन्त्री भइसकेर अवसर नदिने भने सकियो कुरो। 3 पटक सांसद भइसकेको इभेन गगन थापालाई पनि भइसकेकोले यहाँ अवसर दिनुपर्ने काम छैन, नयाँ मानिसहरू ल्याउनुपर्छ भन्ने हो।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।